नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बंगलादेशमा उत्पन्न राजनैतिक संकटपछि लोकतान्त्रिक विधि पद्धति अनिश्चित देखिएको छ। हसिनाले देश छाडेपछि बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दिनले जनवरी 2024मा भएको निर्वाचनपछि बनेको संसद विघटन भएको घोषणा गरेका छन्। यससँगै झण्डै 2 दशकपछि फेरि बंगलादेशको सेना सत्ताको केन्द्रमा आइपुगेको छ। यद्यपि सेनाले सबै राजनैतिक दलहरूसँग समन्वय गरेर अहिलेको परिस्थितिबाट बाहिर निस्कन अन्तरिम सरकार बनाउने बताएको छ। तर राजनैतिक संकटबीच राष्ट्रपति, संसद र अन्य राजनैतिक दल तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकाले त्यहाँ लोकतान्त्रिक पद्धति र प्रक्रिया नै अनिश्चित देखिएको भन्दै चिन्ता व्यक्त गरिएको छ। यसैलाई इंगित गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीहरूले पनि सेनालाई सत्तामा नजान चेतावनी नै दिएका छन्। सेनाको नेतृत्व नस्वीकार्ने बरु नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई प्रधानमन्त्री बनाउन विद्यार्थीहरूले प्रस्ताव गरेका छन्। युनुसले पनि आफू अन्तरिम सरकारको नेतृत्व गर्न सहमत भएको जनाएको the daily स्टारले जनाएको छ। विद्यार्थीकै माग बमोजिम संसद भङ्ग गरिएको छ भने विपक्षी दलकी नेत्री तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियालाई जेलमुक्त पनि गरिएको छ। विद्यार्थीले आन्तरिक सरकारको नेतृत्व सुम्पनु पर्ने बताएका युनुस भने यतिबेला विदेशमा रहेका छन्। उनी पेरिस ओलम्पिकको उद्घाटन समारोहमा सहभागी हुन गएका थिए। त्यसपछि उपचारका लागि भन्दै उनको विदेश भ्रमण लम्बिएको छ। अब छिट्टै नै उनी स्वदेश फर्कने बताइएको छ। यसअघि युनुसले शेख हसिनाको राजीनामापछि बंगलादेश स्वतन्त्र भएको टिप्पणी गरेका थिए। हसिनाको कब्जामा रहेको मुलुक स्वतन्त्र भएको उनले भारतीय सञ्चार माध्यम द प्रिन्टसँगको कुराकानीमा भनेका थिए। अवामी लीग नेतृत्वको सरकारले युनुसलाई 190 भन्दा बढी आरोप लगाएको छ। यता युनुसले भने हसिनाले आफ्नै बुवा बंगबन्धु शेख मुजिबुर रहमानको विरासत ध्वस्त पार्ने काम गरेको आरोप लगाएका छन्। यसबीच अन्तर्राष्ट्रिय समुदाय र विश्लेषकहरूले पनि बंगलादेशको राजनैतिक, लोकतान्त्रिक र आर्थिक भविष्यबारे चासो देखाएका छन्। बंगलादेशको पछिल्लो अवस्थाप्रति बेलायत र युरोपियन युनियनले चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आह्वान समेत गरेका छन्। उता अमेरिकाका राष्ट्रपति जो बाइडेन प्रशासनले बंगलादेशमा कुनै पनि अन्तरिम सरकार लोकतान्त्रिक सिद्धान्त, कानून र नियम तथा बंगलादेशी नागरिकको इच्छा अनुसार हुनुपर्ने जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले शेख हसिनाले अमेरिकामा शरण मागे नमागेका बारेमा जानकारी नभएको पनि जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले सञ्चारकर्मीसँग भने, हामी चाहन्छौं कि बंगलादेशका मानिसले त्यहाँको भविष्य तय गरून्। उनले अगाडि भने, जवाफदेही कस्तो हुन्छ यो बंगलादेशको कानूनमा देखिनुपर्छ। हिंसा गर्ने र कानून तोड्नेलाई जिम्मेवार ठहर्याउनुपर्छ। उनले हसिनाले अमेरिकामा राजनैतिक शरण मागे नमागेको जानकारी नभएको बताएका छन्। यता सेना प्रमुखले भने प्रधानमन्त्रीले राजीनामा दिएर देश छाडेकाले नागरिकले अब सेनालाई विश्वास गर्नुपर्ने बताएका छन्। उनले पत्रकार सम्मेलन गरी विरोधका कार्यक्रम अन्त्य गर्न र घर फर्कन प्रदर्शनकारीहरूलाई अनुरोध गरेका छन्। यसबीच हसिना भने हिजो नै भारत पुगेकी छन् र अब त्यहाँबाट लन्डन जान सक्ने बताइएको छ। शेख हसिनाका छोरा साजिब वाजिब जोएले भने अब आफ्नी आमा सत्तामा पुनः नफर्कने बताएका छन्। साजिबले केही मानिसहरूको भिडले आफ्नी आमालाई सत्ताबाट बाहिर पुर्याएको बताउँदै अब आफ्नी आमाको राजनीतिक पुनरागमन सम्भव नभएको बताएका छन्। उनले भनेका छन्, आमाले विगत 15 वर्षमा बंगलादेशलाई परिवर्तन गरिन्। उनी सत्तामा आउँदा बंगलादेशलाई एक गरिब देश मानिन्थ्यो, तर आज यसलाई एसियाको उदयमान बाघको रूपमा हेरिएको छ। उनले सरकारले विद्यार्थीमाथि दमन गरेको आरोप अस्वीकार गर्दै भने आइतबार मात्रै 13 जना प्रहरीलाई भिडले कुटेर मारेको छ। यस्तो अवस्थामा प्रहरीबाट के अपेक्षा गर्ने? साजिबले भने अब उनकी आमाको राजनीतिक पुनरागमन सम्भव छैन। साजिब भन्छन्, अहिले 70 वर्षको उमेरमा आमा छिन्। उनको कडा परिश्रमको बावजुद पनि केही मानिसहरूले उनको विरुद्धमा विद्रोह गरे। मलाई लाग्छ उनी कहिल्यै पुनरागमन गर्ने छैनन्। बंगलादेशको सत्तामा उथलपुथल भएपछि उसका छिमेकी मध्ये भारतलाई सबैभन्दा ठूलो झट्का लागेको छ। पाकिस्तानमाथि हसिना सरकार गिराउन सघाएको आरोप लागेका बेला भारतलाई भने झट्का नै लागेको छ, किनभने हसिना सरकार भारतको निकट रहेको मानिन्थ्यो। यसबीच आज बंगलादेशमा फेरिएको परिस्थितिबारे भारतमा सर्वदलीय बैठक समेत बसेको छ। बैठकमा भारतका गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर, संसदीय मामिला मन्त्री किरण रिजिजू लगायतका नेता सहभागी थिए। विपक्षी नेता राहुल गान्धी र केसी वेणुगोपाल पनि सहभागी थिए। यस्तै दमरुख, JDU, Sapa, TMC, RJD, SSUBT, BJD, NCPC, SP अनि टीडीपीका नेताहरू पनि उपस्थित थिए। बैठकमा विदेश मन्त्री जयशंकरले ब्रिफिङ गरेका र सबैले ऐक्यबद्धता जनाएको पनि बताइएको छ। पार्लियामेन्ट हाउसमा बसेको उक्त बैठकको तस्बिर विदेश मन्त्री जयशंकरले नै सामाजिक सञ्जाल एक्समा सार्वजनिक गरेका थिए।
अर्कोतर्फ भारतको गुप्तचर संयन्त्रहरूले भने बंगलादेशको सत्ता पलटमा पाकिस्तान र चीनको हात भएको बताएको छ। बंगलादेशमा भारत विरोधी छवि बनाएको जमात ए इस्लाम पार्टीको विद्यार्थी संगठन इस्लामी छात्र शिविरले आन्दोलन चर्काएको र सो संगठन पाकिस्तान र चीनलाई सहज हुने सरकार गठनका लागि प्रतिबद्ध रहेको भारतीय गुप्तचर निकायहरूको भनाइ छ। आईएसआई को समर्थन प्राप्त जमात ए इस्लामीले यो वर्ष हसिना सरकारलाई ढाल्न ठूलै वित्तीय सहयोग पाएको छ। सो रकमको प्रमुख हिस्सा पाकिस्तानमा क्रियाशील चिनिया संस्थाहरूबाट आएको विश्वास छ। टाइम्स अफ इन्डियाले गुप्तचर अधिकारीलाई उद्धृत गर्दै लेखेको छ। हाल शेख हसिना भारतस्थित गाजियाबादको हिन्डन एयरवेसमा सेफ हाउसमा भएको बताइएको छ। हसिनासँग भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले सोमबार साँझ भेट गरेका थिए। उक्त भेटघाटमा वरिष्ठ सैनिक अधिकारी र गुप्तचर निकायका अधिकारी पनि सहभागी रहेको जनाइएको छ। हसिना बंगलादेशको सत्तामा पुगेसँगै यी दुई देशको सम्बन्ध निकट रह्यो। हसिना सदा भारतको विश्वसनीय मित्र रहँदै आइन्। 2009मा उनी सत्तामा आउँदा भारतमा काङ्ग्रेस सरकार थियो, जोसँग उनको राम्रो सम्बन्ध थियो। तर 2014मा नरेन्द्र मोदी सत्तामा आएपछि द्विपक्षीय सम्बन्ध अझ उचाइमा पुग्यो। हसिनाकै कार्यकालमा भारत र बंगलादेशले सीमा विवाद टुङ्ग्याए। त्यसअघि बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी सत्तामा हुँदा भारत सुरक्षालाई लिएर ज्यादा चिन्तित हुने गर्थ्यो। तर भारतका सुरक्षा चासोलाई सम्बोधन गर्न हसिनाले कुनै पनि कसर छाडिनन्। सोही कारण 7 महिना अघिको चुनाव लगतै बंगलादेशमा बोयकट इन्डिया अभियानले गति लिएको थियो। भारतले चुनावमा हस्तक्षेप गरेको भन्दै बंगलादेशी विपक्षी र डायस्पोराले सो अभियान चर्काएका थिए। अमेरिका सहित पश्चिमा शक्तिहरूले चुनावको निष्पक्षतामा प्रश्न उठाइरहँदा भारतले भने हसिनाको पार्टीलाई सघाएको विपक्षीको आरोप थियो। त्यसपछि हजारौं बंगलादेशीले भारतीय सामान बहिष्कार गरेका थिए। सो चुनावमा शेख हसिनाको विजयबाट कुनै विदेशी नेता खुसी थिए भने उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नै थिए। बेला बखत बंगलादेशबाट घुसपैठियाहरू भारत छिरेको आरोप उनले लगाए पनि मोदी हसिनासँग निकट थिए। खासगरी चीन र पाकिस्तानसँग दुश्मनी चलिरहेका बेला यो क्षेत्रमा उनको बलियो साझेदार भनेकै बंगलादेश थियो। तर यति बेला हसिना सत्ताच्युत भएर भागेसँगै भारतलाई सबैभन्दा ठूलो घाटा भएको विश्लेषण हुन थालेको छ, किनकि बंगलादेशसँगको सम्बन्धमा मोदी पूर्ण रूपमा हसिनासँग निर्भर थिए। अबको सरकारसँग संवाद गर्न भारतलाई हसिनासँग जस्तो सहज हुने छैन। यसले आउँदा दिनमा भारत बंगलादेश सम्बन्ध व्यवस्थापनमा असर गर्न सक्ने कतिपयको विश्लेषण छ। भारतसँगको बंगलादेशको सम्बन्ध बढी राजनैतिक देखिन्छ भने चीनसँग आर्थिक देखिन्छ। 13 वर्ष यता चीन बंगलादेशको सबैभन्दा ठूलो व्यापारिक साझेदार रहँदै आएको छ। 2023 सम्ममा बंगलादेशमा चिनिया लगानी 3.2 अर्ब डलर पुगेको छ, जुन दोस्रो ठूलो लगानीको स्रोत हो। बंगलादेशका 7वटा रेलमार्ग, 12वटा राजमार्ग, 21वटा पुल र 31वटा पावर स्टेशनमा चीनको योगदान छ। हालैको चीन भ्रमणमा हसिनाले 21वटा एमओयूमा हस्ताक्षर गरिन्। उनीहरूले द्विपक्षीय सम्बन्धलाई पनि रणनीतिक साझेदारीबाट बृहत रणनीतिक सहकार्यमूलक साझेदारीमा स्तरोन्नति गरे। तैपनि उनको चीन भ्रमण सोचे जति सफल भएन। 20 अर्ब डलर ऋण उनले प्राप्त गर्न सकिनन्। उनले भ्रमण एक दिन छुट्याएकी थिइन्, तर चीन भ्रमणको मुखमा उनले भारत भ्रमण गरेर आफ्नो प्राथमिकतालाई प्रकट गरिसकेकी थिइन्। हसिना जुन 9मा मोदी शपथ ग्रहण समारोहमा पुगेकी थिइन्, त्यसको 2 साता नपुग्दै उनले 2 दिने राजकीय भ्रमण पनि गरिन्। भारत र चीनबीच सन्तुलन मिलाउन बंगलादेशलाई झन्झन कठिन हुँदै गएको थियो। खासगरी पानीका सवालमा भारतले हालै टिस्टा परियोजनाका लागि लगानी गर्ने प्रस्ताव अघि सारेको छ। चीनले पनि सोही परियोजनामा लगानी गर्ने प्रस्ताव गरेको थियो। यसमा बंगलादेशी विदेश मन्त्री हसन महमुदले भारतको प्रस्तावलाई प्राथमिकतामा दिने बताएका थिए। हसिनाको सरकारले भारतलाई राजनैतिक मित्र र चीनलाई विकास प्राप्तिको मित्र भन्ने गरेको छ। यस्तो बंगलादेशमा भएको उथलपुथलले भारत समेत गम्भीर चिन्तनमा पुगेको छ। यसबारे तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।